दुईटा छोरा पायो भने के गर्नुहुन्छ आमा तपाईँ? चेनै लगाएको छैन लुगाको पनि।
चेन त फेरि लगाइहालिन्छ नि। गाइस, हाम्रो चर्ती कला यहाँ। फर्स्ट टाइम मैले यो जुत्ता लगाएको होइन, गरिब माछा ल।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.
आज के दिने गिफ्ट?
यो मैले
यो जुत्ता मैले किनिदिएको होइन नि फेरि।
बरु कार निकालौँ, कार लिएर जाउँ न बरु यार। एक्सिडेन्ट भएछ, एम्बुलेन्स पनि छ यार। म धोतीमा आएर के अरे साथीहरूसँग भिडियो बनाएको थिएँ, अनि यसले चाहिँ मलाई देखेको रहेछ क्या त्यतिखेर, म को को हो नि, अब यसलाई म कसरी चिन्नु होइन।
म पनि त चिन्दिनँ। अनि हेलो एन्ड नमस्ते, welcome back to my new another vlog. I तपाईँहरू पनि सन्चै हुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ हाम्रो एनिभर्सरी हो। अनि यहाँ मेरो बुढा चाहिँ मस्त स्लिपिङ। ओए, थोरैसँग त गाइज होइन, बुढालाई एनिभर्सरी भन्ने थाहा छैन, अब रिसाइसक्यो थोरै त गरिसक्यो। अब जानु लुगा पनि लिएर आउनु, तर तपाईँलाई फोटो लिन पनि बोलाइरहनु भएको छ।
को हो?
खोइ को फोटो लिन आएछ?
आन्टी।
अँ।
त्यो पास फोटो।
अँ, भूमिकाको अङ्कल पनि आउनुभएको छ।
यतिखेर?
अँ, उठ्नु।
कहाँबाट आएको यतिखेर?
अहिले बिहानै थाहा छ के हो?
मर्छु नि।
कसको?
मेरो बाउको।
कसको?
अरू याद गर्छु, याद गरेर म के गर्नु?
हिँड्न, फोटो लिन आइरहनु भएको छ। दिनु भने मन भरिएपछि जे कुरा पनि सक्छ क्या।
नगर्ने यार।
होइन, आज चाहिँ एनिभर्सरी हो, बुढाले केही गिफ्ट के दिनु बुढो? के दिनु? ए।
के चाहन्छ फेरि पैसा नभएको बेला यार।
नुहाइ पनि सकेँ होइन, मेरो बुढाहरू आउँदै हुन्छ। अब नुहाएर एकछिनतिर हामी दौमुखा जाने। सानो कपालमा कलर गरेको र त्यस खासै चाहिँ राम्रो देखेन।
गाइज होइन, मेरो बुढीले चाहिँ मलाई आज गिफ्ट ल्याइदिएको थियो होइन, यो ड्रेस र यो सर्ट होइन, यो जुत्ता चाहिँ त्यहाँ ल्याइदिएको थियो है। ए यार, यो लगाउनु न, यो पेन्ट लगाउनु न, कस्तो हुन्छ यो, अलिकति दामी दामी ल्याएको छ होइन बुढीले। अनि अब त्यो ड्रेस बुढीलाई पनि हिजो मैले गिफ्ट दिएको थिएँ, त्यो गिफ्ट लगाएर अब हामी घुम्न जानेको। फर्स्ट टाइम मैले त्यसलाई, फर्स्ट एन्ड लास्ट टाइम मैले त्यसलाई घुमाउनु लगेको थिएँ होइन, दोमुखा लगेको थिएँ त्यहाँनिर। आज फेरि जानु पऱ्यो होइन नि, पहिला याद गर्न लगाइ। मलाई त्यस्तो किन्नु मन लाग्दैन कि कस्तो पैसा सक्नु भनेको हावा हो क्या, पैसा सक्नु हुँदैन कहिले पनि। र पनि अब किनिसकेको छ मान्छेलाई मलाई नसोधिकन क्या। त्यो पैसाले म गोरु सब्सक्राइबरलाई भाडा दिन्थेँ तपाईँहरूलाई। अब यहाँ भएको छ अब तपाईँलाई दिने पैसा यही बुढीले यहाँ सकेको छ है। हेलो गाइस, मेरो बुढी त्यहाँ मस्त भाँडा माझ्दैछ होइन, भयो यहाँ ठिक छ।
छक्का सर्टभित्र हाल्ने हो, पेनभित्र।
हो।
कस्तो लुगै कहिले लगाएको छैन क्या हो? चेनै लगाएको छैन लुगाको पनि।
चेन त फेरि लगाइहालिन्छ नि।
भात पिट्ने जाने फोटो खिच्न फेरि क्यामेराबाट।
तात।
मेमोरी बोकेर हिँड्नु।
तात।
यत्रो लुगा फोटो खिच्न नजानु पनि, म त जान्न खाइ पनि।
बसोडी नजाने कहीँ।
ल नजाने, लुगा फुलाउनु नजाने।
गाइस होइन, यो चाहिँ मेरो बुढीले दिएको गिफ्ट। खोइ त
कस्तो देख्यो भन्नु?
माथि लगाइदियो। भयो, यो यता माथि माथि साह्रो होइन। ल, ल।
फेरि कस्तो देख्यो यो कपालमा फेरि कालो गर्न मिल्दैन जस्तो भए जस्तै।
मिल्छ। ल गाइस होइन, ल भयो।
तर कुरा हेर्दै गर्ने एकछिन।
किन?
म कपालको मेकअप गर्छु।
यस्तो दामी देख्यो। के?
मेकअप।
ए मेकअप किन गर्नु त?
लिपस्टिक।
त्यति लगा, टाइम वेस्ट भयो। गाइस दामी, कस्तो दामी, कस्तो स्ट्यान्डर्ड फिल भइरहेको छ क्या कस्तो।
मेकअप सेकअप केही
फर्स्ट टाइम मैले यो जुत्ता लगाएको होइन, गरिब माछा ल। मैले मेरो बुढीलाई त्यहाँ जुत्ता पनि दिएको थिएँ होइन।
छ्याप्पै आफ्नो पैसाले किनेर मलाई दिएको भनेर लाग्छ नि।
के हुँदैन चल्यो नि म दिएँ।
तर मलाई सिन्दुर पनि लगाएर जानु भनेको छैन।
किन लगाएर नि अनि?
यहाँ कस्तो दामी देखेको छ गाइज, मेरो बुढीलाई रेड गर्नु होला अरे। कस्तो बुढी आमा जस्तो देखिरहेको छ कपालले। छ्या।
तपाईँले हो नि जबरजस्ती मलाई गर्न लगाएको जस्तो। म जान्न नि त, आमालाई फोन गरेर बोलाउनु न।
ल ल ल जाउँ ल, भयो रेडी भयो।
उता जान आँटेको। अब
गाडीमा बाइकमा बस्दाखेरि कसरी बस्छस्? दुईपट्टि फ्या पारेर
अहिले मलाई
भयो यो ल यहीँ भयो, हिँड्नु बिस्तारै जानुपर्छ।
त्यो पनि आफ्नै मेहनतले, आफ्नै मेहनतले दिएको क्या, आफ्नै मेहनतले।
ह्यान्डसम पो छु त हौ माछा, के भनेको मेरो बुढीको मेहनतले कति यो कति कति हजार दिन्छु मलाई टोटल?
4000।
4000। मैले त 4000 दिएको, 4000 5000। कपाल पनि गर्थ्यो होइन, कपाल नचलाएर उयो लगाएको त धेरै पैसा वेस्ट भयो। यहाँ हौ बिहानभर कपाल काटेको, कपाल पनि काटेको नकाटेको भयो। ल गाइज होइन, हामी चाहिँ ड्रोन लिएर हिँड्यौँ है। गाइज ड्रोन चाहिँ आयो है, अब बुढी त्यहाँ निस्किन्छ है, ढोका लगाएको थियो हो।
ठुलो ढोका लगाइन्छ।
ल अब हामी हिँड्न आँटेको गाइज चाहिँ। ल गाइज अब ठक्क बाटोमा भेटौँ ल, अब ठक्क बाटोको एक दुईवटा फोटो हान्नुपर्छ अनि।
बुट्टाबाट हुनुपर्थ्यो क्या। कस्तो देख्यो रानीको परी।
यो मैले किनेको लुगाले कस्तो देख्यो?
रानीको परी मलाई कस्तो देख्यो?
तेरो भेष उयो एउटा बाहिर
सर्ट मिलाएन।
ल कस्तो देख्यो मलाई?
घडी पनि बाबाको चोरेर लगाइरहेको छ आमा, हेर्नु न।
बाबाको होइन, उसैको हो,
मेरो त बन्द भयो के लाग्यो।
उसैको हो बाबाकै।
कस्तो लाग्यो भन्नु मेरो बुढीलाई आज कस्तो दामी देखिरहेको।
दामी
ए
परी परी।
परी निलो ड्रेस कस्तो?
मेरो बुहारी त्यतिकै आएकी छैन, मेरो छोरा राम्रो देखेर त आइनी।
ए
आज आमाले मलाई नयाँ लुगा दिनुभएको छ नि, पहिला गिफ्ट कुर्ता सुरुवाल थाहा छ पिङ्क कलरको।
आँखामा हेरेर बोल न, के तल हेरेको?
आज के दिने गिफ्ट?
अनि त्यत्रो जुत्ता किनिदिएको, त्यत्रो
यो चप्पल चाहिँ कसले?
यो मैले
लुगा किनिदिएको।
यो जुत्ता मैले किनिदिएको होइन नि, फेरि आमाले किनिदिएको हो नि, सधैँभरि गरिब भएर हिँड्छ भनेर।
ए
यो
ल ल ल उयो बाइकको चाबी निकाल्न गाडीभित्रबाट।
कहाँ छ जानु लिएर आउनु।
ढोका खोल, ढोका खोल त्यो
आज अलिकति अनि आमा त हुन्न थियो भरे चोरले खोलो भने
चाबी किन बोकेर हिँडेको? माथि लगेर राख्नु किन?
अनि सिक्री पनि लाउनु थियो नि, सिक्री पनि लाउनु थियो नि।
गाइस हाम्रो आमा पनि
कसले
बरु कार निकालौँ, कार लिएर जाउँ न बरु यार।
बाबुले भरे फेरि घरमा नआउने गरी पिटाइको। यो छोरी ठोकिदियो होला बाबा रोएर जाने के हो।
कहाँ यहाँ ठोक्नु भयो यो?
हेर औ, दुई ठाउँ पो पिल्छाएछ त बाबुले त।
गाइस यहाँ पिछाउनु भएछ होइन, यहाँ कोरेको हेर कहाँनिर चारा बाघ सातो गयो होला है गाइस।
ओ सातो गएछ। निखिललाई त दामी सुहाएछ लुगाले।
अनि मेहनतले किनेपछि अनि त्यस्तो हुन्छ त हौ।
तैँले चाहिँ अर्कै कलरको किनिदिनु पर्थ्यो नि, राम्रो देखिन्थ्यो।
को त ल हामी गएको ल
गएको आमा भरे आमाले केक काटिदिनुहुन्छ 3-4 प्याकेट अन्डा काटिदिने होइन, आमाले केक काटिदिनु।
ल ल ल गाइस अब हामी हिँड्यौँ है। अब
गाडी के जाम भइरहेछ नि,
एक्सिडेन्ट भएछ, एम्बुलेन्स पनि छ यार।
मान्छे छैन।
के छैन हौ यसमा देखेँ। जाउँ ल।
एक वर्ष अगाडिको याद दिलाउनको लागि गएको अरे।
एक्सिडेन्ट भइरहेको छ है, एक्सिडेन्ट भइरहेको कहाँ देखाइरहेको छ हेर माछालाई।
गाडी के जाम भइरहेछ नि,
एक्सिडेन्ट भएछ, एम्बुलेन्स पनि छ यार।
भएर दिक्क लागिसक्यो। गाडी छैन, गाडीको लाइन छ। कस्तो गाडी किन्ने बुढा? कुन गाडी किन्नु?
यहाँ मैले सोचेको गाडी यहाँ छैन क्या, कस्तो गरिब जस्तो लाग्छ राम्रो। कत्रो एकछिन उयो भयो भने गाडीको त लाइन लाग्यो।
गाइस एक वर्ष अगाडि डेटिङ बसेर बिहे भएको ठाउँ कस्तो फिल हुँदै बुढा?
ए खुसी लाग्दैछ। त इन्टरभ्यू नलिने यार।
फाइनली गाइस हामी चाहिँ दौमुख आइसक्यौँ होइन। फाइनली गाइस एक वर्ष अगाडिको ठाउँमा आयौँ। अनि मेरो बुढाले यहाँ उता माथि जाने भनेको है, घरमा खाँदै आएको। अनि हामी कहीँ गएनौँ।
यो पुल चाहिँ कहाँ छ हौ?
खोइ बुढा
यो लाजाको
कस्तो फिल भइरहेछ? समाउनु त, समाउनु, म उयो गर्छु।
के भयो?
कस्तो फिल भइरहेछ एक वर्ष अगाडि?
सो गाइज होइन, ठ्याक्कै एक वर्ष यही टाइममा होइन, यति नै बजे हामी यहीँ थियौँ होइन।
यही मान्छे
दिन के भएर बार चाहिँ फरक भयो।
बार
हामी यहीँनिर बसिरहेको थियौँ होइन, बार मङ्गलबार थियो, आज बुधबार।
बार मङ्गलबार थियो,
यहीँ बसेर ठक्क हामी त थाहा छ हाम्रो भेट होइन बर पिपलको के पिपलको बोट कि बरमा भएको होइन।
बर पिपलको रुखदेखि बर पिपलको बोटमा इन्ड भएको।
यसले मलाई फर्स्ट टाइम बरको बोटमा देखेको होइन। म के अरे एउटा धोती लगाएर भिडियो बनाएको थिएँ होइन गाइस, म धोती बनाएर के अरे साथीहरूसँग भिडियो बनाएको थिएँ। अनि यो यसले चाहिँ मलाई देखेको रहेछ क्या त्यतिखेर, म को को हो नि अब यसलाई म कसरी चिन्नु होइन।
म पनि तपाईँलाई चिन्दिनँ तपाईँको हो।
यसले पनि मलाई चिन्दैन थियो, म पनि यसलाई चिन्दैन थिएँ होइन। मैले चाहिँ साथीको थ्रुबाट चिनेँ क्या। अब हेर यो केटी उयो त्यो घरमा बस्छ भन्थ्यो क्या, अनि हामी त्यो घरतिर लुकी लुकी हेर्थ्यौँ, अब त्यो को को हो नि अब मालुम, हामी त केटी भनेर त हेरेको हेर्थेँ म चाहिँ, म मेरो साथीहरूसँग होइन, साथी दिपकहरूसँग नामै भन्दै मैले। बरको बोट पिपल कि बर हौ, पिपलको बोट हो त्यो, बर पिपल थियो, बर पिपलको बोटमा यसले मलाई देखेको होइन।
बर पिपल दुइटैको।
अनि लास्टमा गएर त बे पनि यहाँ बर पिपलको अहिले
तपाईँ पनि देखेको तर वास्ता नगरेको। मैले पनि तपाईँलाई त्यति बेला चिन्दिनँ थिएँ। अनि पनि बर यही आएर यही ठाउँमा बसेको तपाईँ र म नै।
अहिले टक्क
त्यति बेला
टक्कै यो पनि बर पिपलमा आएर इन् भएको छ। ठक्कै यहाँ माइक खोला होइन, धार्मिक ठाउँमा छ र भगवान्ले नि कत्रो हेर्नु भएको छ र हामी त यहाँ बस्न आइदिनौँ।
अनि यहीँ बसेको थियौँ नि त हामी, यहीँ थियौँ।
के अरे घर जानुको लागि रेडी भइरहेको थियौँ होइन, अब जाउँ कि नजाउँ जाउँ कि नजाउँ भएको थियो होइन।
अब दिउँसो त मार्छ नि त,
अनि ठ्याक्क अनि के अरे उयो मेरो हाम्रो आन्टीको कल आयो होइन त्यतिखेर। अनि कल गर्दाखेरि आन्टीले के भन्नुभयो भने
त्यसमा पैसा पनि थिएन नि, पानी पनि मागेर खाएको क्या।
पानी त मागेको खाएको गाई के अरे आन्टीले कल गर्नुभएको थियो होइन। अनि त्यतिखेर अनि मैले फोन उठाएँ, अनि भन्नुभयो ओइ तैँले केटी भगाएर लैजिस् क्या हो भन्नुभयो। ला म सक्यो भरे खै थाहा भयो भने ऊ केटीको बाबुआमा आएको छ हाम्रो आन्टीले त्यही भन्नुभएको थियो क्या। अनि मैले होइन यार नाइ नाइ मैले उयो कोही केटी ल्याएको छैन, म साथीको घरमा छु, दाउको घरमा छु भनेको थिएँ होइन। अब साथीको घर भने अनि उयो ल ल ल म भन्छु भनेर फोन राख्नुभयो। अनि के अरे मैले यसलाई बाइकमा लाँदै गरेको सिसिटिभी फुटेज छ भन्नुभयो यसको बाबाले, माइजूहरूले भन्नुभएको थियो होइन। अब माइजूहरूले भनेछ
भरे लास्टमा त आफ्नै माइजूले देखेको रहेछ।
सिसिटिभी भनेपछि त अब त फिक्स भनिहाल्नुपर्छ होइन। अनि दाइले कल गर्नुभयो, अनि त उयो साँच्ची हो कि भन् भन्नुभयो। अनि उयो के अरे अँ हो भने, अब के नत्र पुलिसमा जान्छु भन्नुभयो नि त यसको माइजूहरू, त्यही भएर अनि उयो के अरे अनि उयो दाइलाई मैले अँ दाजु मैले लगेको हो भने, अनि दाइले भन्छ छिटो घरमा ल्याइहाल अनि भन्नुभयो।
डराउँदै डराउँदै हो भने
अनि म यहाँबाट हिँडेँ स्पिडमा तोपेर। त्यो साह्रो यो के अरे पार्कभित्र पस्ने पैसा थिएन यार, गरिब मान्छे होइन।
पानी समेत मागेर खाएको।
अहिले यार माछालाई कस्तो के अहिले कति धनी छ र जसमा
अझ पैसा छ नि त पानी नखाने त, त्यति बेला पैसा थियो
त्यो थिएन। ल जाउँ भित्र गएर घुम्न एकछिन।
पानी खानु कस्तो
ल उता खानुपर्छ गाइज होइन।
यहीँ भिडियो बनाउनु कसरी लभ परेको
यो त्यही त भयो त नि, यहीँ त भयो त, त्यो गफ परेको भिडियो बनाउन फेरि फेरि दामी छ यार माछालाई।
यहीँ फेरि एकछिनमा यहीँ हाम्रो
यिनीहरू घुम्न यार, म यो ठाउँ घुम्नुलाई एकदम सिनेमेटिक सर्टहरू हाल्नु न।
उडाउन पाइँदैन होला बुढा पार्क
किन पाइँदैन हौ, पाइहालिन्छ नि गाइज। अब हामी चाहिँ घुम्ने होइन, यही थियो हाम्रो डेस्टिनेसन होइन। फर्स्ट टाइम उयो भगवान्ले बनाइदिई जोडी भन्छ नि, यही हो, गरिबसँग मेरो जोडी बनाएको थियो। नरिसान हौ यार, आज नरिसान। गाइज अब हामी घुम्छौँ है, दामी दामी सिन छ यार।
गरिब भयो अझ गहना
दोमुखामा छौँ अहिले हामी। कत्रो पौडी खेल्छ यार त्यहाँ बच्चाहरू।
त्यही भएर अहिले गरिब देखिँदैको लुगा लगाइरहनु भएको।
भोलि गाइज हाम्रो चर्तीकला यहाँ पहिला नि के अरे यस्तो खेल्दाखेरि होइन, यस्तोमा मेरो कस्तो उयो च्यातेको छ त थाहा छ, अमन कार्कीले गर्दा।
भयो बुढा।
यति गर्न आएको होइन हामी यहाँनिर। ल ल ल ओर्ली ओर्ली गाइज हाम्रो कस्तो चिल छ हेर लाइफ जिन्दगी हाम्रो। ओर्ली ओर्ली न ओर्ली न ओर्ली न भनेको हौ यार।
हाम्रो चाहिँ बिहे भएको, बिहे फिक्स भएको ठाउँ कहाँ अरे बुढा? बिहे फिक्स गरेर
यहाँ अगाडि हामी चाहिँ यहीँनिर के अरे बिहे फिक्स गरेको थियौँ होइन, जस्तो हामी घर गएको थियौँ होइन। अनि उसको बाबाले चाहिँ के भन्नुभयो भने अब हामीलाई छोरी चाहिँदैन, अब हामी यहीँ बस्छौँ, ए तिमी नै राख भन्नुभयो। अनि यहीँ अनि बिहे फिक्स गरेको हाम्रो ठ्याक्कै यहीँनिर। रोकौँ भाइ, गर्दैन ल ट्याक्क यहीँनिर के अरे हो।
यहीँनिर हो। योभन्दा अलिक छिटो होइन। मेरो बुढा चाहिँ यहाँनिर चाउचाउ खानामा बिजी। अनि आजको
गाइज आज मेरो सबै परिवारलाई होइन मासु बाँडिदिएको छु होइन।
फेरि पनि 1 केजी 400 रुपियाँ कुखुराको
अब यदि होइन 2 लाख सब्सक्राइबर कम्प्लिट भयो भने म मेरो जति उयो जुन ठाउँमा बसेको छु नि त्यो ठाउँको सबलाई मासु बाँडिदिन्छु।
हो।
2 लाख सब्सक्राइबर पर्नु भने
त्यो त मेरो बुढा चाहिँ यहाँनिर चाउचाउ खानामा बिजी।
अनि
आज मेरो सबै परिवारलाई होइन मासु पार्टी दिएको छु होइन।
त्यही पनि 1 केजी 400 रुपियाँ कुखुराको।
यदि होइन 2 लाख सब्सक्राइबर कम्प्लिट भयो भने म मेरो जति उयो जुन ठाउँमा बसेको छु नि त्यो ठाउँको सबलाई मासु पार्टी दिन्छु।
हो।
2 लाख सब्सक्राइबर पढ्नु भने।
त्यो त
छोरा पढ छोरा पायो भने भनेको सुने नि तपाईँले।
2 लाख छोरा पाएपछि होइन हौ, 2 लाख सब्सक्राइबर।
दुईटा छोरा पायो भने के गर्नुहुन्छ आमा तपाईँ?
के गर्छु, दुईपट्टि दुईटा नानी हल्लाउँछु।
सबलाई पार्टी दिन्छु गाइज होइन, भिडियो एन्ड गरेँ त्यसमा
छोरा पायो भने भनेको सुने नि तपाईँले।
2 लाख छोरा पाएपछि होइन हौ, 2 लाख सब्सक्राइबर।
दुईटा छोरा पायो भने के गर्नुहुन्छ आमा तपाईँ?
के गर्छु, दुईपट्टि दुईटा नानी हल्लाउँछु।
सबलाई पार्टी दिन्छु गाइज होइन, भिडियो एन्ड गरेँ त्यसमा।